आज हामीसँग कुराकानीमा जोडिनु भएको छ गायक पदम रोकाया। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पदम रोकाएको तर्फबाट नमस्कार।
पछिल्लो समय जताततै सुनै सुन, एयरपोर्टमा सुन, बालुवाटारमा सुन, सोह्रखुट्टेमा सुन, यता क्विन्टल क्विन्टल सुन जस्तो सिनामङ्गलबाट पक्रियो। जसरी नेताहरूले भन्ने गर्थे अब नेपाललाई सुनौलो नेपाल बनाउनु पर्छ भन्थे, सुनै सुनमय भइसकेपछि यसलाई नै सुनौलो नेपाल भन्न मिल्यो सर? अब
यस्तो हो कि सर, मैले भन्दै आइरहेको छु होइन, यो देश वीर गोर्खालीको देश, तपाईँ हामी यो देशमा जन्मेका छौँ, यसैमा हामी गौरव गर्छौँ। भारतसँग अङ्ग्रेजलाई धुलो चटाएर होइन र बोर्डरमा रगतका खोला बगाएर जन्मेको यो देश, कैयौँ वीर शहीदहरूले जन्माएको देश होइन। आज यो देशमा नुन नदिने देशमा सुनको कुरा आउँदाखेरि ठिक्क मलाई त लाजै लाग्छ, बोल्न पनि लाज लाग्छ। र यो देशको म नागरिक हो, यो देशमा सरकार छ, यो देशमा नेता छन्, यो देशमा कानुन छ, यो देशमा सरकार छ भन्ने कुरा मलाई त 10% अनुभव भएको छ भने कसम तपाईँ के भन्नुहुन्छ, नुन नपुर्याउने देशमा जुम्लामा, मेरै जुम्लामा नुन नपुर्याउने सरकारले क्विन्टलका क्विन्टल सुन तस्करी गर्दाखेरि वाह मेरो देश के माने मैले क्या। अनि यिनै चोर नेतालाई जिताउने तपाईँ हामी जनता कस्ता के भन्न पनि लाज लाग्छ क्या मलाई त।
सुनौलो नेपाल सुनौलो नेपाल भन्दा भन्दै सुनै सुन भइसकेपछि सुनौलो नेपालै यो भन्ने तर्क पनि गरिरहेको छ नि त धेरैले।
यस्तो हो क्या, सुन्नु न, हाम्रो देश गरिब किन गरिब देश भयो क्या यो भन्नु न। चाइनाबाट सामान ल्याएर यही नेपालकै बाटो भएर इन्डिया बेच्ने, इन्डियाको सामान ल्याएर यही देशकै बाटो भएर चाइनामा बेच्ने, अनि के हामी बाटो मात्रै हो यो देश? यिनीहरूले बाटो प्रयोग गर्ने अनि यो देशमा सुन तस्करी गर्ने। मैले भने त सर, यो देशका यी चोर दलाली फटाहरूले यिनीहरूको पैसा यति छ, यिनीहरूसँग सुन यति छ होइन, यिनीहरूले पशुपतिनाथमा मन्दिरमा चढाएको सुन समेत छोड्दैनन् भने यिनीहरूले यो देशको कुरो छोडिदिनुहोस् कि यो देशमा त यो त तपाईँको हो, यो सुन त तपाईँको अलिकति बार्गेनिङ नमिलेर, कुरा नमिलेर, कमिसन नपाएर आएको कुरा हो। मैले उहिले अस्तिदेखि भन्दै आइरहेको छु कि यहाँ तपाईँको एक दिनमा 50देखि 60 70वटा दिनमा फ्लाइट हुन्छ भने त्यो 40-50मा तपाईँको 20वटामा त डेफिनेटली तपाईँको सुन तस्करी हुन्छ, यो बुझ्नुहोस्। नेपालको एउटा तपाईँको एकजना इन्डियाको तस्करी एउटा के अरे तपाईँको पाकिस्तानको तस्करीले नेपालको तपाईँको एयरपोर्टमा हात्ती छिराउँछु भनेर सुन्नुभएको थियो नि।
चार्ल्स शोभराजले भनेका थिए, पहिलाका कुख्यात अपराधी थिए जुन 10 वर्ष जेल जीवन बिताएर अहिले फ्रान्स पनि गइसकेका छन्, ती फ्रान्सका नागरिक हुन् जसले नेपालको एयरपोर्टबाट मैले चाहेँ भने हात्ती पनि छिराइदिन्छु भने ठ्याक्कै मिले आयो।
अहिले तपाईँको प्रश्न भयो नि,
त्यसो भए
एकदम एकदम सही। त तपाईँले उताको नागरिक इन्डियाको र त्यो पाकिस्तानको एउटा नागरिकले भने मैले पनि सुनेको थिएँ, तपाईँको नेपालको एउटा एयरपोर्ट यस्तो छ कि यिनीहरूले एयरपोर्टमा एउटा कुरा गर्न बित्तिकै ठुला आदर्शवादी कुरा गर्छन् यिनीहरूले, अनि एउटा सरकारले केही सानो काम गर्न बित्तिकै मिडियाबाजी, अनि यिनीहरूका कार्यकर्ताहरू थोत्रा भाषण देखेर फेसबुकमा स्ट्याटस लेख्न मस्त छन् र केही झोले कार्यकर्ताहरू आफ्नो पार्टीले जे गरे पनि राम्रो भन्नेहरू, अनि तिनै नेताहरूलाई जिताउने हामी जनता, अनि यो देश खोक्लो नभएर कस्तो भन्छ मलाई भन्नु त ल।
त्यो एयरपोर्टको त्यो चेक जाँच गर्ने स्क्यानर मेसिन पनि त धनीको सुन आउँदा त निदाएर बस्दो रहेछ। एउटा गरिब खाँडीबाट 50 डिग्रीको तापक्रममा आफ्ना पसिना बेचेर होइन, आफ्ना श्रीमती छोराछोरीको चाहना पूर्ति गर्नको निम्ति एउटा सामान्य मोबाइल ल्याउँदाखेरि रुने कराउने चिच्याउने त्यो स्क्यानर मेसिन धनीहरूको क्विन्टल क्विन्टल सुन आउँदा त सुतेर बस्दो रहेछ नि त। अनि के हो यो?
सर मैले भने त एकजना खाडीमा गएर पसिना बगाएको एउटा व्यक्तिले दुईवटा मोबाइल ल्याउँदाखेरि त्यो मेसिनले देखाउने, कुनै एउटा सामान बढी ल्यायो भने देखाउने, चेक हुने, अनि क्विन्टल सुन छिर्दासम्म एयरपोर्टबाट बाहिर आउँदासम्म पनि थाहा नपाउने। वा अझै पनि ती कर्मचारी अझ जागिर खाइरहेछन्, अझै ती एयरपोर्टका कर्मचारीहरू ढुक्क तरिकाले ओहो हामी त नेपालको एयरपोर्ट सुशासन तरिकाले चलाइरहेछौँ भनिरहेछन्। अझै तपाईँको यो पर्यटन मन्त्रीहरू, गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू अझै ढुक्क तरिकाले कुरा गरिरहेछन्। वाह लाज नवाद मान्छेहरू है, यस्ता यस्ता मान्छेहरूले बनाएको देश, अनि यस्ता मान्छेले बनाउँछु भन्ने सरकार, अनि यस्ता मान्छेले एयरपोर्ट सुदृढीकरण गर्छु भन्ने, अनि यस्ता मान्छेहरूले यो देशलाई विकास गर्छु भन्ने कुराहरू पत्याउने हामी जनता कस्ता, अनि यिनीहरूलाई सरकारमा सहमति गर्ने नेता कस्ता, अनि यिनीहरूले राम्रो काम गरेका छन् भनेर ताली बजाउने यिनका कार्यकर्ता कस्ता है।
कस्तो
यस्ता पनि हुन्छ भने यो देशको नागरिक हो भन्न तपाईँलाई लाज लाग्दैन भने आज इन्टरनेसनल मिडियाहरूले के भनिरहेछन् थाहा छ?
कस्तो
नेपालको आज यति मिडिया, बाहिरका देशका मिडियाहरूले तपाईँको नेपालका 10 उच्च हिमालमध्ये 8वटा त हाम्रै नेपालमा पर्छ के ल भन्नु त। 8वटा तपाईँको हिमालहरूको धनी हामी, जलस्रोतको धनी हामी होइन, कृषिको धनी हामी, पेट्रोल छ, खानेपानी छ, तपाईँको कृषि छ, नेपालमा के छैन भन्नु न। तैपनि हामी गरिब क्या, क्विन्टलका क्विन्टल सुन लुकाउने, चोरी गर्ने, मन्दिरमा समेत चढाएको सुन चोर्ने देश अनि कसरी उँभो लाग्छ ल भन्नु त तपाईँ।
यसरी क्विन्टल क्विन्टल सुन छिर्छ भने त आतङ्कवादीहरूले त यहाँ इजिली ड्रोन रासायनिक हमला गर्नको निम्ति रासायनिक हतियार त इजिली छिराउँदो रहेछन् नि त एयरपोर्टमा, के भन्नुहुन्छ?
ए सर, मैले भने त एयरपोर्टमा तपाईँ सुन त यो के हो भने एउटा देखावटी मात्र, यो कुरा नमिलेर यिनीहरूले अलिकति पैसा नपाएर यो चलखेल गरेर अलिकति यो देखावटी मात्रै हो। यस्तो त कति इलिगल हुन्छ, कति इलिगल। एयरपोर्टमा एउटा काम गर्ने कर्मचारी र एउटा भन्सारमा काम गर्ने कर्मचारीको तलब कति हुन्छ मलाई भन्नु त ल। एउटा कर्मचारीको तलब कति हुन्छ भन्नु त ल। भन्सार र एयरपोर्टमा काम गर्ने एउटा कर्मचारीको तलब कति हुन्छ ल भन्नु न।
कुन दर्जाको हो त्यही अनुसार नेपाल सरकारले छुट्याएको होला नि त। अब त्यहाँको पिएन हो कि त्यहाँको सुब्बा हो कि अधिकृत हो कि त्यहाँको सचिव हो कि सहसचिव हो कि हाकिम हो, अब त्यही अनुसार छुट्याएको होला नि नेपाल सरकारले।
नेपाल सरकारले छुट्याएको एउटा तलब, एउटा नेपाल सरकारको न्यूनतम एउटा भन्सारमा काम गर्ने तल्लो स्तरको एउटा कर्मचारीको तलब कति नै पुग्छ ल भन्नु त। आज उनीहरूको जागिर नखाएको 1-2 वर्षमा उनीहरूले काठमाडौँमा घर्किन्छन्, करोडौँको गाडी चढ्छन्, कहाँबाट आयो पैसा? अनि यसलाई निगरानी गर्ने नेतृत्व खोइ, यिनीहरूलाई तल आउने नेतृत्व खोइ। आज एकजना व्यक्तिले यो देशको सार्वभौमिक सत्ता र अस्तित्वमाथि कसैले एउटा औँला ठडाएर बोल्छ भने त्यसको प्रतिकार गरेर अदालतसम्म पुर्याउने यी चोर दलालीहरू, यी खाना नपक्का भुसिया कुकुरहरू। आज एउटा बालेन शाह र हर्क साम्पाङले यो देशको अस्तित्व बचाउँछु भनेर एक वर्ष नपुग्दै काया पलट गरेका व्यक्तिहरूको देखि नसर्ने र यिनीहरूको कुरा काट्ने यी दलालीहरूले यस्तै तस्करी गरेर घर लाउने, यस्तै तस्करी गरेर आफन्त बनाउने, यस्तै तस्करी गरेर नेपाल आमाको छातीमा लात हानेर आज यो देशलाई तपाईँको गरिबी स्थितिमा पुर्याएर आज एकजना व्यक्तिको प्रति व्यक्ति आज हाम्रो 75,000 चाहन्छन्, कति कति हाम्रो टाउकोमाथि ऋण थुपार्ने यी चोर दलाली होइनन्?
4 वर्षमै अहिले पछिल्लो समय 4 वर्षमै डबल ऋणी भइसक्यो रे नेपाली पहिलाको हेरी।
यी दलालीहरूलाई त्यही त एकजना व्यक्तिको टाउकोमाथि झन्डै झन्डै 75 हो कि 85 कति हजार ऋण छ क्या हाम्रो टाउकोमाथि। तपाईँ हामी हिँडिरहेछौँ, खाइरहेछौँ, एकजना गाउँमा उकाली ओह्राली गरेर भर्खर आमाको कोखबाट जन्मिन्छ नि एउटा व्यक्ति, त्यसको टाउकोमाथि तपाईँको 75,000 80,000 ऋण छ भने यो कसले बनाएको भन्नु त? यी नेताहरूले बनाए होइनन्, यी सिस्टम बनाउने व्यक्ति, यी चोर दलालीहरूले बनाए होइनन्। बोर्डरमा तपाईँको सिमाना क्षेत्रमा नेपाल र भारतको सीमाको लागि आफ्नो जमिनको लागि नलड्ने, पैसा कहाँबाट आउँछ र कसरी कमाइन्छ भनेर त्यहाँ पावर लाएर फोर्स लाएर त्यहाँ जागिर खाने कर्मचारी, अनि ती कर्मचारीले यी नेतालाई तरिका सिकाउने, यसरी खाने, यसरी प्रक्रिया मिलाउने, यसरी गर्ने भनेर यी कर्मचारीले नेतालाई तरिका सिकाउने, नेताले माथिबाट पावर लाएर सेटिङ मिलाएर नेता र कर्मचारी मात्रै धनी छन्। आज तपाईँ हामी गरिब दुखी जनताहरू आज खाडीमा तातो हावा खाइरहेछौँ। दिन प्रतिदिन हामी जस्ता युवाहरू आज मर्ने बाध्य भइरहेछौँ। नेपालमा रोजगार छैन, शिक्षा छैन, कृषि छैन, अर्थतन्त्र छैन। हामीले खाने बाँच्ने अधिकार र हामीले कसरी बाँच्ने र हाम्रो परिवारलाई कसरी पाल्ने भन्ने चिन्ताले आज हामी दिनदिनै नेपालका युवाहरू आज विदेश जाने मात्रै सोच छ।
कस्तो सेटिङ हो क्या ठ्याक्कै तपाईँको साउन 2 गते एयरपोर्टबाट जुन सुन बाहिर आइसक्छ, सिनामङ्गलबाट जुन अध्यागमन विभागले त्यो राजस्व अनुसन्धान विभागले पक्रिन्छ, फेरि सरसर्ती उता फाइल पल्टाएर त्यहाँका कर्मचारीको हेर्दाखेरि भन्सार प्रमुख पनि त्यही दिन छुट्टीमा छन्, एयरपोर्ट प्रहरी प्रमुख पनि त्यही दिन छुट्टीमा बसेका छन्।
हजुर,
भनेपछि कसरी यो गाई गुई हल्ला पाउँछन्, यी के हो, कसरी सेपरेसन खोजेका यिनी कर्मचारी, नेता, प्रहरी प्रमुख सबैले यो कहाँबाट जानकारी आउँछ, यो किन बच्न खोजेका हुन्?
यिनीहरूको मुख्य नायक को भनेर यदि तल आउनु छ भने, यदि म गृहमन्त्री हुन्थ्यो भने म यो 7 दिनमा तल आएर यसको मुख्य नायिका म पत्ता लगाएर छोडिदिन्थेँ। ल, गरेपछि नहुने हुँदैन, किन हुँदैन? एकजना व्यक्ति एयरपोर्टमा एउटा मुसा समेत भित्र छिरेको र त्यहाँभित्र कति मान्छे आएर कति गयो भन्ने कुरो त्यहाँ कतिवटा क्यामेरा छन् मलाई भन्नु त? स्क्यानर छन्, क्यामेरा छन्, त्यत्रो तपाईँको सुरक्षाकर्मीहरू परिचालन छन्, त्यत्रो कर्मचारी परिचालन छन्। त्यो बिचमा 1 क्विन्टल सुन छिर्छ भन्दाखेरि त्यसको कमजोरी को भन्ने कुरा एउटा हलो जोत्ने गाउँमा बस्ने पढ्दै नपढेको एउटा व्यक्तिले पनि भन्न सक्छ क्या। तपाईँ हामी त कुरा छोडिदिनुहोस् क्या
तपाईँले एयरपोर्टमा क्यामेरा छ भनिरहँदा त्यहाँ एयरपोर्टमाथि पनि नेपालको व्यक्तिवादी हाबी भइसकेको रहेछ।
सर। मैले
पछिल्लो समय जुन एयरपोर्टका सिसी क्यामेरा र जुन त्यो नयाँ बनेको टर्मिनल एरिया छ नि एयरपोर्टमा, त्यो दीपक मल्होत्राको कब्जामा छ अरे।
हजुर
भनेपछि त त्यहाँका सूचनाहरू त उनले लिक गर्लान् कि डिलिट गर्लान् कि यो पहुँच पुग्छ र नेपाल सरकारसँग, सरकारभन्दा माथि दीपक मल्होत्रा रहेछन् नेपालमा अहिले।
यस्तो हो क्या, नेपाल प्रहरीले चाह्यो भने सिसिटिभी तपाईँको फुटेज छ नि डिलिट गरेको पनि रिकभर गर्न मिल्छ क्या। मोबाइल डाटा होस्, सिसिटिभी डाटा होस्, हरेक कुरा डाटा रिकभर गर्न मिल्छ। त्यो कुनै ठुलो कुरा होइन क्या। त्यसलाई निगरानी गर्ने को त, नेतृत्व गर्ने को? गृहमन्त्री होइन?
सरकारै भन्दा माथि दीपक मल्होत्रा भइसक्यो, उसैले निगरानी गर्छन्, चाहे भने रातारात अरू सिसी क्यामेरा राखिदिन्छन् ल्याएर।
सुन्नु हो, त्यही त। अब यस्तो के सुन्नु न, प्रधानमन्त्रीलाई, तपाईँको गृहमन्त्रीलाई, पर्यटन मन्त्रीलाई, यिनका आसेपासेहरूलाई भित्र करोडौँ करोडौँ पैसा तपाईँको ब्यागका ब्यागहरू भित्र जान्छन्।
सुदन किराँतीले तपाईँको खुलेआम मलाई घुस मागेर मलाई तपाईँको सामान तपाईँको ओहोरदोहोर गर्नको लागि, जासुसी गर्नको लागि, आफ्ना मान्छे जागिर खुवाउनको लागि मलाई करोडौँ बार्गेनिङ गरियो भनेर बार बार उनले भनेको तपाईँले देख्नु भएको छैन?
ती मान्छे किन निकाल्न सकेनन् त? बोलेर मात्रै उनले छुट पाउँछन्।
हो कमजोरी त्यो हो, कमजोरी त्यो हो, हो सुन्नु सुन्नु,
सुदन किराँतीले पनि उनले राम्रो काम गरिरहेछन्, तर खुलेआम मान्छेलाई त्यसो भन्दा उनले पनि त छुटकारा पाउँदैन, उनले पनि दोषी हुन्छन्।
हो सुन्नु सुन्नुहोस्, हो एउटा नेताले मलाई घुस माग्यो, मैले एकजनालाई भने ल मलाई एकजनाले घुस माग्यो भन्ने रे, मैले त्यो मान्छे को मैले भन्न सक्नु परेन, त्यो मान्छे खुलाउनु परेन, माग्यो रे।
कि मान्छे ल्याउनु पर्यो उनले?
त्यो एउटा कुरा यस्तो हो कि सुन्नु न, एउटा कुनै पनि एउटा व्यक्ति आफूले चोरी गर्छ भने म चोर होइन, अरूले चोर्दा देखाएको थिएँ भने यस्तो कुरा हो। त्यो कुरो बुझ्नुभयो नि। यो तपाईँको पर्यटन मन्त्री होइन, एयरपोर्टको मुख्य मान्छे, प्रहरी प्रमुख, गृहमन्त्री र यो सरकार नमिलिकन यस्तो कामै हुँदैन।
मेन भनेको तपाईँको यहाँ सुन्नुहोस्, मेन मान्छे नछुट्याउनु न, अर्थमन्त्रीको त मेन हात हुन्छ नि त भन्सार विभागमा।
एउटा एयरपोर्टमा मैले भने त
अर्थमन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री तिनैजना दोषी हुन्। प्रतिपक्षी एमालेहरूले त अहिले नारायण काजी श्रेष्ठको सेटिङमा हो भनिरहेछ संसदमा पनि, के भन्नुहुन्छ?
सर अर्थमन्त्रीको कुरा के गर्नुहुन्छ? कर्मचारीले बनाएको सेटिङ, कर्मचारीले बनाएको बजेट, कर्मचारीले बनाएको चट्ट लाएर त्यो सबै तलमाथि मिलाएकोमा सिग्नेचर मात्रै हान्ने हुन्। यिनीहरूको भिजन दिमाग केही पनि छैन। भिजन दिमाग भएर यदि यो देश चलाउँथ्यो भने आज हाम्रो देश गरिबी स्थितिमा पुग्ने थिएन। र तपाईँ हामी जनता पनि त्यस्तै छौँ के। म त कसलाई के भन्ने भन्नु कुरा गर्नुहुन्छ? तपाईँ हामीले नेतालाई गाली गरेर के पाउनु भने?
तपाईँले पदम सर, तपाईँले यहाँ सुन्नुहोस् त,
तपाईँ हामीले नेतालाई गाली गरेर केही पाउँदैनौँ, कसैको आलोचना गरेर हामीले केही पाउँदैनौँ। यो देशको सिस्टम चेन्ज गर्न जरुरी छ र यो देशको नेतृत्व चेन्ज गर्न जरुरी छ। जबसम्म यो देश छ नि, यी चोर र नेता भ्रष्टाचार दलालीहरूलाई सिस्नो पानी लाएर, यिनीहरूको औँलामा पिन ठोकेर, यिनीहरूलाई नाङ्गे झार बनाएर, यिनीहरूलाई एक महिना खाना नदिएर जेलभित्र यिनीहरूलाई एक एक गरेर यिनीहरूलाई भित्र पिटेर, यिनीहरूलाई माथि यो टाउको माथि झुन्ड्याएर तल खुट्टा गरेर यिनीहरूलाई तल आएन भने प्रत्येक पोल खोल्छन्, प्रत्येक नेतालाई जेल कोछ र बालेन शाह र हर्क साम्पाङले देश सुम्पियो। अनि यो नयाँ युवा नेतृत्व, यो देशलाई माया गर्ने के, यो देशको नेपाली भूमि, यो देशको विकास, मेरो देश पनि सिङ्गापुर अमेरिका जस्तो बनोस्, मेरो देश आफ्नै पहिचान संस्कृति र आफ्नो जात धर्म भाषालाई यो देशको शिर उच्च बनाएर मेरो देशमा भएको अर्थतन्त्र, मेरो देश जलस्रोतको यति धनी छ के देश, यति हिमालहरू छ हामीसँग, यति भगवान् यता आस्थाको देशहरू छ, बुद्धको पनि हिन्दूको पनि हरेक देशको केन्द्रबिन्दु हो नि त, तर पनि हामी गरिब छौँ के, किन सिस्टम छैन के? यो देशका यी नेतालाई तल आएर सबैलाई जेल हालेर हर्क साम्पाङ र बालेन शाह जस्तो भिजन के, यो देशलाई बनाउँछु भन्ने भिजन, यो देश परिवर्तन बनाउँछु भन्ने भिजन र आफ्नो खल्तीको पैसा हालेर पनि यो देशको लागि विकास गर्छु भन्ने र पाखुरा बजाएर यो देशको लागि विकास गर्छु र परिवर्तन गर्छु भन्ने मान्छे आयो भने मात्रै यो देश बन्छ। नत्र यी चोर नेता यिनका कार्यकर्ताले यिनलाई जिताइहाल्छन् अनि जनता, तपाईँ हामी जस्ता जनता पागल मासु भात र रक्सीमा बिक्री भएर यी नेतालाई जिताइहाल्छौँ। दुई पक्ष सरकार मिलाएर तै चुप मै चुप, त खा म खाउँ, 2 वर्ष त चला 2 वर्ष म चलाउँ भनेर बसेर यिनले सरकार चलाइहाल्छन्। देश गरिबको गरिब हुन्छ। तपाईँ हामी मिडियामा आएर थोत्रो भाषण बोलेर हुनेवाला केही छैन।
जस्तो म अस्ति त्यहाँ जुन संसदमा के भनिरहेछन् भने, जुन यता प्रतिपक्षी एमाले चाहिँ गृहमन्त्री नारायण काजीको सेटिङ हो भनिरहेछ, अर्को थरीले उनका सहयात्री दीपक मल्होत्रालाई बचाउनको निम्ति एमाले एउटा जाल रचिरहेछ भनिएको छ भने, अर्कोतिर जुन खुद काङ्ग्रेसकै सांसद सुनिल शर्माले आफ्नै पार्टीका आफ्नै अर्थमन्त्री रामशरण महतको सेटिङ हो, जसरी उनले अर्थमन्त्री भएर गइसकेपछि एयरपोर्टको त्यहाँको सहसचिव चेन्ज गरे, उसको इसारामा काम गर्ने देखिएन र आफ्नो फ्लेभरका लगेर राखेका थिए भनेर आरोप लगाइरहेछन् नि त अहिले।
हजुर, उहाँलाई म स्यालुट गर्छु, यस्तै माननीय हुन जरुरी छ। उहाँलाई म स्यालुट गर्छु। आफ्नो पार्टी नबनेर, आफ्नो सत्ता नबनेर, आफ्नो नेता नबनेर देश र न्यायिक र यो सार्वभौम सत्ता र देशलाई जब जब अप्ठ्यारो पर्छ, यी देशका दलाल र भ्रष्टाचारीहरूले जब जब यो देशको आँच आउने काम गर्छन्, देशमाथि लात हान्छन् नि, त्यतिखेर बोलेनन् भने यी माननीयहरू त के हो नि? स्वयम्भूका बाँदर र यी माननीय उस्तै भएनन्। एकजना सुनिल शर्मा जस्तो भन्ने व्यक्ति, जस्तो उहाँ जस्तो आँटिलो व्यक्ति अरू सब यी माननीयहरू सुत्या छन् नि, उहाँ जस्तो व्यक्तिलाई म स्यालुट गर्छु। यस्तै व्यक्ति हुन आवश्यकता छ। आफ्नो पार्टी, सत्ता, आफ्नो सरकार कुनै पनि नहेरेर देशको अस्तित्वमाथि समस्या पर्दाखेरि बोलेन भने त्यो माननीय होइन। उहाँलाई म स्यालुट गर्छु, उहाँलाई एकदम सम्मान गर्छु। तपाईँ जस्तो युवाको लागि हामी जस्ता युवाहरू एकदम रेडी छौँ, हामी जस्ता स्वतन्त्र व्यक्तिहरू तपाईँ जस्तो व्यक्तिलाई समर्थन गर्न रेडी छौँ। तपाईँले एकदम राम्रो भन्नुभयो। यस्ता यी गृहमन्त्रीहरू, यस्ता यी अर्थमन्त्रीहरू, यस्ता सरकारहरू, यस्ता यी दलालीहरू क्विन्टल के क्विन्टल, मैले अहिलेसम्म 1 केजी सुन देखेकै छैन। ल कुरा क्लियर गर्दाखेरि 1 केजी सुन देखेकै छैन। सुन भन्ने कुरो कस्तो तपाईँलाई थाहा छ नि, कसैले हातमा औँठीमा सुन झपक्क लाएर नक्कली लाए भए पनि तपाईँको हाम्रो आँखा जान्छ नि। सुनलाई कति महत्त्व दिइन्छ ल भन्नु त। 1 क्विन्टल सुन जस्तो एयरपोर्टबाट निस्किनु ओ यामजी मर्दै होला।
त्यति मात्रै हो र पदम सर, यहाँ सुन्नुहोस्, एक मिनट एक मिनट, यहाँ सुन्नु न, तपाईँलाई रोकेँ मैले।
सुन्नु सुन्नु सर, एकछिन एकछिन मेरो कुरा सुन्नुहोस्। एक क्विन्टल सुन, सुन सर एकैछिन, एक क्विन्टल सुन तस्करी गरेर या अमेरिका या चाइनामा यदि कसैले तस्करी गर्थ्यो भने अहिलेसम्म ऊ गोली हानेर इन्काउन्टर भइसक्थ्यो होला, मान्छे मरिसक्थ्यो होला। नेपाली जनताहरू मर्या हुन्, यी स्याल हुन् मर्या नेपाली जनता, तपाईँ हामी पनि मर्या स्याल हौँ।
त्यो क्विन्टलमा यहाँ सुन्नु न,
क्विन्टल क्विन्टल सुन, सुन्नु सर एकछिन मेरो कुरा, क्विन्टल सुन एयरपोर्टबाट छिर्दाखेरि अन्तका जनता भइदिए भए तिनीहरूलाई त नाङ्गेजार बनाएर जिउँदै आगो लगाएर मार्थ्यो होला। मान्छेले 1 केजी सुन देखाएको छैनौ यार, क्विन्टल क्विन्टल सुन एयरपोर्टबाट छिराइदिने भने यो कतिसम्म लाजमर्दो कुरा भने।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, जसै त्यो
नेपाली जनताहरूलाई कतिसम्म यिनीहरूले हेला गरे हुन्, नेपाली जनताहरूलाई कतिसम्म यिनीहरूले आँखा नदेखा हुन्। अब यिनीहरूलाई तल आउन जरुरी छ मलाई, म त भन्छु युवा उठ, यी साला चोर दलालीहरूले क्विन्टलसम्म सुन छिराएर भारतसम्म पुर्याउने, अमेरिका पुर्याउने, यही हो हाम्रो देश। यो त हाम्रो एयरपोर्टमा क्विन्टल सुन छिराउनु भने कति लाजको कुरा भन्नु त ल। कति आजका विश्वका मिडियाहरूले हाम्रो नेपालको एउटा एयरपोर्टलाई कुन दर्जामा राखिरहेको छ पहिला यो भन्नुहोस् मलाई।
अध्यक्ष यहाँ सुन्नु न, मेरो कुरा सुन्नु पदम सर। भूकम्पको धक्का जस्तो भइरहेछ कि पहिला 7 हेक्टरको आयो, 5 हेक्टरको आयो, 1 2 आइरहेको थियो नि 5-7 महिनासम्म त्यो 72-73 सालतिर।
हजुर हजुर
त्यस्तै अहिले त्यो जुन साउन 2 गते क्विन्टल क्विन्टल भनेर भित्राइयो नि, अहिले एयरपोर्टतिर शौचालयतिर कहाँतिर 1-2 केजी त भेटिरहेको छ त नि, फटाफुट डे बाई डे। आज पनि 6 केजी भेटियो अरे हिजो अस्ति। अनि कस्तो भूकम्पको धक्का जस्तो लागेन यो सुनमा?
सर मैले अघि भने त नुन पुर्याउन नसक्ने यो देशले जुम्लामा नुनको हाहाकार भइरहेछ नि, नुनै नपाएर मान्छेहरू लाइन लागिरहेछन्। कर्णालीमा नुन छैन, कर्णालीमा बत्ती छैन, खानेपानी छैन, रोड छैन। अनि एयरपोर्टमा चाहिँ क्विन्टल सुन छिर्दाखेरि आमामामामा उस्तैमा सुन्ने मान्छेहरू त के हो अरे, सपना जस्तो लाग्छ क्या। अचम्म लाज नभए मान्छेहरू कठै मेरो देश क्या, आमामा वीर गोर्खालीको देश, इतिहास वीर गोर्खालीको देश, विश्वलाई झुकाउने कोहीसँग युद्ध नहारेको देश, सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, सीता माताको देश होइन, कृषि प्रधान देश, विश्वकै जलस्रोतको दोस्रो धनी देश। अनि आज हामी नुन नपाएर बस्ने देशमा क्विन्टल सुन एयरपोर्टमा छिर्दाखेरि वाह, अझ तपाईँ हामी पनि बसिरहेछौँ। अझ तपाईँ यी कार्यकर्ताहरू आफ्ना पार्टीका नेताहरूलाई बचाउँदै ठिक्क छन्, यी नेताहरू आफ्ना नेताहरूको बारेमा, आफ्ना मन्त्रीहरूको बारेमा बचाउ अभियान जारी गर्दैछन्। वाह, लाज नभए मान्छेहरू कठै, बोल्न पनि लाज लाग्यो क्या मलाई त, हैट यस्तो पनि हुन्छ भने। नुन नपाउने देशमा कर्णालीमा नुन नपुर्याउने यो सरकारले क्विन्टल सुन छिराउँदाखेरि त मलाई कस्तो लाज लाग्यो भने यस्ता मान्छेलाई त मिसाइल होइन, यिनीहरूलाई त सिधै इन्काउन्टर हान्नुपर्ने हो।
जस्तो पछिल्लो समय जसरी 160 केजी जति सुन पक्राउ पर्यो होइन, उनीहरूको के तालमेल मिलेन, सेटिङ मिलेन, कसको भाग पुगेन, तर त्यही सिनारीले 2 महिनाभित्र 22 चोटि ल्याइयो रे सर। त्यसै गरी ब्रेक सु के के सु भनेर थाइल्यान्ड हङकङबाट नेपालमा 900 केजी त्यसै गरी सामान भित्राइएको डाटा आइरहेको छ भनेपछि त त्यो 1 क्विन्टल हो र 900 केजी भनेपछि 9 क्विन्टल 10 क्विन्टल कति हो कति, नेपालमा त सुनै सुनको सहर भइसक्यो अब।
यस्तो हो क्या, तपाईँले भने जस्तै एयरपोर्टका यी कर्मचारी, तपाईँले मैले भने नि त यो एयरपोर्टमा जति पनि तपाईँको यो क्विन्टल क्विन्टल 10 क्विन्टल 15 क्विन्टल तपाईँले भन्नुभयो नि, दिनदिनै के दिनदिनै तपाईँको क्विन्टल सुन त छिर्ने रहेछ नि। तपाईँ हामीले थाहा पाउनु भयो नि, थाहा पायौँ नि, यो बाहिर आएर मात्रै थाहा भयो, यो त बाहिर नआएको कुरा कति छ कति छ के। तपाईँको यो सुन निस्किने अहिलेको गृहमन्त्री भनौँ यो अर्थमन्त्रीले, यदि म गृहमन्त्री हुन्थेँ भने यो सुन यसको मुख्य नायक को हो, योभन्दा अगाडि कति छिर्यो र पछि कति छिर्दैछ, एक हप्तामा तल आउन सकिन्छ। कसरी मलाई भन्नुहोस्, सुन्नुहोस्, मैले हावातालमा भने होइन, सुन्नुहोस् सुन्नुहोस्, एयरपोर्टको मुख्य मान्छे त्यही दिनमा छुट्टीमा जानुपर्ने अरे, मलाई यो भन्नुहोस्, त्यही दिनमा एयरपोर्टको मुख्य प्रहरी प्रमुख छुट्टीमा, भन्सार प्रमुख छुट्टीमा, दुवैजना छुट्टीमा जाने के सल्लाह थियो कि यिनको बाउको बिहे थियो, यिनको छोराको बिहे थियो, भोज खान गएको थिए।
कसरी? ठ्याक्कै खुलाइदिनुहोस्, खुलाइदिनुहोस्, ठ्याक्कै खुलाइदिनुहोस्।
यो तालमेल हो क्या सर, सेटिङ हो क्या यो? यिनीहरूले हामीलाई भेडा बना हुन्, यिनीहरूलाई भित्र लिएर सिस्नो पानी लगायो भने आफै खोल्छन् यिनीहरूलाई। त्यो के भन्छ नि त्यो हजुर तपाईँभन्दा भएन भने त्यसलाई बाङ्गो बनाउनुपर्छ के, सिधा आउनाले घिउ आउँदैन, बाङ्गो बनाउनुपर्छ। एयरपोर्ट
एयरपोर्टभित्रै यहाँ सुन्नु न, अध्यागमन विभाग त्यो भन्सार विभागमै ठ्याक्कै पक्रिएको भए त ओहो गरेछ है भन्नु, उता बाटो लागिसकेको थियो, सिधा मङ्गल पुगिसकेको थियो।
त्यो
यहाँ सुन्नुहोस्, त्यसै गरी 15 कार्टुन सुन त त्यही सामान 15 कार्टुन सुनै होला, त्यो ती त पहिल्यै आउट भएर गइसकेका छन्, त्यो 8 कार्टुन मात्रै पक्रेको भन्छन् नि त।
तपाईँको एयरपोर्टबाट आउनु त एयरपोर्टबाट आयो नि, बाहिर आयो एयरपोर्टबाट आयो नि, कमजोरी कसको? एयरपोर्टको होइन।
हो नि,
एयरपोर्टको निगरानी गर्ने त्यो अध्यागमनका कर्मचारीदेखि लिएर एयरपोर्टका सबै त्योभित्रको होल मेम्बरको होइन, उनीहरू
जो जो सम्बन्धित निकाय छन् त्यो काम चेक जाँच गर्ने सबैको दोष हो।
सबै उनीहरूको सेटिङमा बाहिर त्यो आएन। अनि भन्यो त्यो बाहिर आयो भने बाहिरको मान्छेलाई समातेर हुन्छ, भित्रको मान्छेलाई तल आयो भने बाहिरको मान्छे त त्यसै खोल्छ क्या, भित्रको मान्छेले पठाएर त आयो नि।
जस्तो कि अहिले म अन्तर्वार्ता दिन आइरहेको छु, म कहाँ अन्तर्वार्ता दिन आएँ, कति बजी आएँ, के आएँ, कतिखेर तपाईँले कल गर्नुभयो, कतिखेर मलाई बोलाउनु भयो, कतिखेर मैले कल गरेँ तपाईँलाई, सबै डिटेल त पत्ता लगाउन सकिन्छ नि। एउटा अन्तर्वार्ता दिन आएको मेरो बारेमा त तपाईँले डिटेल पत्ता लगाउन सक्नुहुन्छ भने त्यो क्विन्टल सुन आउँदाखेरि अहिलेसम्म तैचु मैचु गरेर आलटाल गर्ने मेरो देशका माने मैले, मेरो देशको सुरक्षाकर्मी वा मेरो देशका गृहमन्त्री, मेरो देशका अर्थमन्त्री वा माने मैले, यिनीहरूलाई जिताउने हामी जनता कस्ता, अझ यिनीहरूको बारेमा ढाकछोप गर्ने यी कार्यकर्ता कस्ता, वाह स्यालुट गरेँ मैले यार। अनि देश बन्छ?
जस्तो पछिल्लो समय संसदभित्र युवा सांसदहरूको आवाज के छ भने जसरी सिनामङ्गलबाट ट्याक्सीमा हालिएको सुन ट्याक्सी ड्राइभर पक्राउ पर्नु गलत थियो। यदि सरकार चाहन्थ्यो भने मेन नाइके मेन लगानीकर्तासँग त्यो ट्याक्सीलाई फलोअप गर्दै गर्दा पुगिहाल्थ्यो नि। ती पक्रेर यिनीहरूले सेटिङ गरे ठुला माछालाई बचाउन खोजे, भरियाहरूलाई पक्रेर सडाउन खोज्दैछन् भन्ने आरोप आइरहेको छन्। के भन्नुहुन्छ?
एउटा ट्याक्सीले तपाईँको एक क्विन्टल सुन ल्याउन सक्छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बुद्धि नभएका, दिमाग नभएका, भिजन नभएको मान्छेले संसद भवनमा बोल्ने कुरा हो कि त्यो पागलहरूले बोल्ने कुरा हो?
होइन, उहाँहरूले ती त्यहाँ पक्रिनु त्यो सिनामङ्गलमा भन्दा त्यसलाई फलो गर्दै जाँदा त त्यो सम्बन्धित ठाउँमा बुझाउन जान्थ्यो, एकैचोटि गिरोह तानिन्थ्यो भन्ने तर्क हो नि त। तपाईँले गलत बुझ्नुभयो क्या?
त्यो होइन, त्यो ट्याक्सी ड्राइभरलाई तपाईँको ट्याक्सी ड्राइभरलाई सिस्नो पानी लाउनु न, उसले खोल्दैन कुरा। ट्याक्सी ड्राइभरले तपाईँको एक क्विन्टल सुन ल्याउन सक्छ भने कस्तो कुरा हुनुहुन्छ? नेपालको अनुसन्धान एसियाको एक नम्बर भन्छन् नि, तपाईँ हामीले भनिरहनुपर्छ, तपाईँ हामीले सिकाउनुपर्छ ल भन्नु त सर, मलाई भन्नु त ल, तपाईँ हामीले त्यो भन्ने कुरा हो। नेपालको पुलिस प्रशासनले चाह्यो भने कस्ता कस्ता, सुन्नुहोस्, नेपालको जग्गा प्रकरण आयो, सुन्नुहोस्, जहाँ भागभन्डा पाएन, जहाँ अंश पाएन, जहाँ अलिकति आफूले भने मानेन त्यसलाई बाहिर ल्याए। एक सुन्नुहोस् है, नेपालको सरकारी जग्गा समेत खाने यी डाँका फटाहरूले, अनि नेपालको जग्गा खाने, नेपालको सुन खाने, नेपालको एउटा सरकारी जग्गै खाने, नेपालको यो सरकारी जग्गा खाएर पैसा कमाउने यी धनीहरू, नेपालका नम्बर वान धनी यिनीहरू। अनि हामी तसर्थ खाडीमा बिल्छा चलाएर खाडीमा पसिना बगाएर खाने मान्छेहरू आज गरिब। यिनको बाउको हो यो देश, यिनीहरूको हो।
पदम सर, यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नेपाली जनताले अब बुझ्न जरुरी छ है, तपाईँ हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्।
यो हो तहलका टिभी, जनताको प्रश्न।